वर्षौं अघिदेखि खण्डहर अनि भग्नावशेषका रूपमा रहेको सुर्खेतको काँक्रेविहारले लामै पर्खाइपछि आफ्नो स्वरूप र आकार पाउँदै गएको छ। पछिल्लो समय पुरातत्व विभागले बहुवर्षीय योजनामा राखेर 9 करोड 65 लाख 66 हजार रुपैयाँ बजेट विनियोजन गरेपछि काँक्रेविहारको भग्नावशेषले आकार पाउन थालेको हो। झण्डै 2 दशक अघिसम्म खण्डहरका रूपमा मात्रै रहेको काँक्रेविहारको पुनर्निर्माणका लागि 2057 साल फागुन 11 गतेदेखि भग्नावशेष उत्खनन सुरु गरिएको थियो। उति बेला उत्खनन गरेर करिब 3000 पुरातात्विक वस्तुहरू निकालेर पुरातत्व विभागले 2061 साल मंसिरदेखि शिखर शैलीको मन्दिर बनाउने काम सुरु गरेको हो। कहिले सरकारी बेवास्ता त कहिले बजेट अभावका कारण लामो समय असरल्ल अवस्थामा रहेको काँक्रेविहार पुनर्निर्माणको काम 2070 यता सुर्खेत क्षेत्र नम्बर 2 का सांसद हृदयराम थानीको जोड बलकै कारण अहिले यो अवस्थासम्म आइपुगेको हो। 2074 जेठ मसान्तसम्म निर्माण सम्पन्न गरिसक्ने गरी पछिल्लो पटक कामलाई तीव्रता दिए पनि विविध प्राविधिक कारणले यसको काम लम्बिएको छ। काँक्रेविहार पहिले ठ्याक्कै कस्तो थियो भन्ने यकिन नभए पनि अहिलेका अवशेषहरूलाई नै प्रयोग गरेर शिखर शैलीमा बनाइने भएको छ। उत्खननका क्रममा बुद्धका साथै सरस्वती, विष्णु, पद्म, शंख र रथका पाङ्ग्रा समेत फेला परेकाले काँक्रेविहारलाई हिन्दू र बौद्ध दुवै धर्मावलम्बीले आस्थाको केन्द्र मान्दै आएका छन्। तत्कालीन सिन्जा साम्राज्यका राजा अशोक मल्लले विक्रम सम्वत 1325मा काँक्रेविहारको निर्माण गरेको इतिहास रहेको छ।